हिजो चाहिँ हामी कलङ्की गएर पोखरा जाने भनेर कलङ्कीसम्म पुग्यो, त्यस पछाडि फर्केर आइयो। अनि आज चाहिँ वेदर एकदम खुलेको अवस्था छ। ए यस्तो मजाले निट एन्ड क्लियर देखिरहेको छ, त्यही भएर सम्भवतः आज चाहिँ हामी पोखरा हिँड्न सकिन्छ होला। अपडेटहरू लिँदैछौँ बाटोको लागि। जस आज चाहिँ जान पाइन्छ कि भन्ने हामी चाहिँ 100% होपफुल छौँ है। यस्तो राम्रो वेदर भइरहेको छ। 2 दिन पछाडि हामी पोखरा हिँड्दैछ है।
ल शुभयात्रा ल।
चोट ठुलो छ।
लिन आएन है, आए नै हुने थियो
Sambat, how are you feeling now?
नयाँ
इङ्ग्लिस क्रिएट हुँदैछ है यहाँ।
Spain.
Count गर्दैछ उसले। ल यहाँ चाहिँ हामी मोमो खाँदैछौँ, चिसो खाँदैछौँ। अनि त्यहाँ दुइटा केटा र केटी चाहिँ मासु भात खाँदैछ। बफ हो, चिकन हो। काठमाडौँ पोखराको बाटोको स्थिति अहिले यस्तो छ, तर लगभग अब क्लियर भइसकेको छ है। हामी चाहिँ यहाँनिर बसेर खाजा खाएको। यो इभी चार्ज गर्ने ठाउँ रहेछ, त्यही भएर यहाँनिर चाहिँ इभी गाडीहरू चाहिँ चार्ज हुने रहेछ। यसरी इभी गाडीहरूको लागि, बाइकहरूको लागि होइन चार्जर यस्तै गाडी त्यही भएर अहिले चाहिँ कति सजिलो बनाइदिएछ। यहाँनिर यसरी चार्ज गरेर हामी चाहिँ इभी गाडीमा आएको थियो, अनि त्यही भएर चाहिँ चार्ज गरेर चार्ज पोइन्टमा राखिरहेको छ मजाले। मोबाइल हामी कहाँ छौँ? यो के हो? यो इभी चार्ज गर्ने ठाउँ रहेछ होइन यहाँ? ठाउँ चाहिँ थाहा छैन, तर त्यो इभी चार्ज चाहिँ हुँदो रहेछ यहाँ।
काठमाडौँ पोखराको बिचतिर।
है। अहिले हामी यो गाडीमा आएको हो।
हो र?
यो गाडीमा आएर हामीले चाहिँ यहाँ चार्ज गरेको होइन त।
भात भात खाएर
फेरि भन् त, भात खाएर आफूलाई पनि चार्ज गरेको, अनि हामीले चाहिँ गाडीलाई पनि चार्ज गरेको होइन, दुइटै कुरा एकैचोटि भएछ। यहाँ मान्छेहरू चाहिँ टन्न खाएर यसरी आज पोखरा आउनु पाएर सबै खुसी खुसी छन् के अरे। हिजोसम्म दुखी थिए, हिजोसम्म सबैजना दुखी थिए, पानी परेको पऱ्यो भएर अब जानु नपाइने भयो भनेर। अब चाहिँ सबैजना खुसी छन् है।
के ठाउँ हो यो? के ठाउँ रहेछ?
जरेखेत रे, जरेखेत।
काठमाडौँबाट हामी जरेखेतमा आएको, है तेरिको ल हेर, ल हो जमुनाजीको जय हो।
जरेखेतमा आइपुग्नु भयो।
यसो ल जरेखेत भन्ने ठाउँमा यसो चिया पिउनलाई बसेको। हाम्रो सब इष्टमित्र लगायत सबै। ल ए कुकुर पनि रहेछ यहाँ। ल कता यता।
हिमालयन अर्ग्यानिक कफी चाहिँ खाँदैछौँ हामी यहाँ। यहाँ केटीहरूले पनि खाँदैछ। खै केटीहरूको त कति खाइन्छ।
ए हुसन भयो नि जाउँला यस्तो यो गर्दा अनि सुर्ती।
अब त सकिन्छ।
अनि मलाई साथी चाहिन्छ होइन। अब त झोला यसो गर्दा नि झोला एकाचोटि होला बिर्सने जस्तो तताङ तताङ हुन्छ क्या। त्यो उमेरले त्यस्तो गर्दो रहेछ। कान पनि सुन्दैन।
ओखलढुङ्गाबाट जाँदो रहेछ त्यो मुन्जाटार भन्ने।
रातको समयमा चाहिँ
मुन्जाटार र ओखलढुङ्गा भन्ने नजिक नजिक रहेछ।
ओखलढुङ्गा त्यही पारी हो क्या।
अनि त्यो गुम्बा बनाएको रहेछ कि मुन्जाटारको गुम्बा।
खाली रहेछ। जस्तो सोचे जस्तो एकदम टाइट छ।
अनि भोटाने समाजले त्यहाँको भोटानेहरूले निम्ति परेको रहेछ।
हल्का हल्का।
त्यो भोटाने समाजबाट दाइहरू जाने भनेछ। अनि म नि जान्छु मुन्जाटार हेर्न भनेर।
ए, त्यो बेला दाइ हुने बेलामा। त्यो दाइहरू उहाँ धरानमा नि गएछ अरे होइन। मेरो माइती पर्छ क्या, मेरो दाइ।
ए, यहीँ जोइन गर्दैछ है। फाइनल्ली हामी चाहिँ डेस्टिनेसनमा आइपुग्यौँ। सबैजना झर्दैछन्। ल, फाइनल्ली अब हामी चाहिँ यहाँ धिरे दाईको घरमा आइपुग्यौँ है। अब कस्तो लाग्दैछ त नि शकुन्तला त बिचबाट जोइन गरेको?
एकदम रमाइलो होइन, एकदम आनन्द आइरहेको छ सबै आफन्तहरूलाई धेरै पछि।
है, त्यही त। भाउजू, खुसी हुनुहुन्छ?
हजुर, छोरी।
खुसी हुनुहुन्छ तपाईँहरू?
राम्रो, सबै यसरी भेटघाट हुन पाइ एकदम खुसी होइन। भगवान्ले सधैँ यसरी फेरि भेला गरोस् होइन।
हिजो चाहिँ आउन पाइएन भनेर दुःख लाग्थ्यो कि है। अहिले चाहिँ
पनि आयो।
ल, तपाईँहरू सबैजना खुसी हुनुहुन्छ, अनुहारबाटै देखिएछ है।
सन्तान सबैको
ल, हामी चाहिँ यसरी अब यहाँ ठ्याक्क धिरे दाईको घरमा आएर खानाहरू पनि रेडी हुँदैछ, यहाँ सर्भ गर्दैछन् मान्छेहरूले। कस्तो लाग्दैछ अब बाबाको घरमा आएर?
यो त आफ्नै फ्यामिली हो नि, त्यही भएर त खुसी भएर यहाँ
ए,
भोलेन्टियर।
भोलिन्टियर गर्दैछ।
वेटर चाहिँ हाम्रो बहिनी हुनुहुन्छ।
ल, जस दाइ, रमाइलो फिल भइरहेछ सबैजना एकै ठाउँमा गेट टुगेदर हुँदाखेरि सबैजनामा जस रमाइलो फिल भइरहेको छ। सबैजना अरू तपाईँहरू पनि जो जतिले हेर्दै हुनुहुन्छ, दामी। खाना मिठो छ? सबैजना खाएर टनाटन भएर यसरी बसिरहेको छ। ल, मैले